हरे कृष्ण। हाम्रो हिन्दू शास्त्रमा गाईको यति धेरै महिमा छ, आखिर गाईलाई पुजिन्छ किन? तपाईँले कहिले सोच्नुभएको छ? अरू पनि त जनावरहरू छन्, गाई मात्र किन? यो सवालको जवाब आज हामी यो भिडियोमा एक्सप्लेन गर्नेछौँ। हरे कृष्ण। त सबैभन्दा पहिलो कुरो हामी गाईलाई किन वर्सिप गर्छौँ भन्दाखेरि, किन भनेपछि कृष्णले गाईलाई लाइक गर्नुहुन्थ्यो, कृष्णले गाईको सङ्ग गर्नुभयो, कृष्णले गाईको महत्त्वलाई बढाउनु भयो, सबैभन्दा पहिलो कुरो। त्यही भएर कृष्णको नाम हेर्नु गोपाल गोविन्द। गोपाल भनेको गाईलाई पाल्ने, गोविन्द भनेको गाईलाई विनोद दिने, खुसी दिने। गाईसँग भएर कृष्णको नाम पनि गाईसँग जोडिएको बनेको छ, जो फेमस नाम छ गोपाल गोविन्द भन्ने, हैन। जुन कुरालाई भगवान्ले नै रेस्पेक्ट दिन्छन् त्यो कुरालाई अभियसली भक्तले या कुनै पनि सर्वसाधारणले रेस्पेक्ट दिनै पर्छ। यो एउटा शास्त्रिक रुल छ, नत्र भने अपराध हुन्छ, सबैभन्दा पहिलो कुरो।